जय मसीह, अभिवादन अनि नमस्ते सबैजनालाई। क्रिस्चियन जीवनको सुरुवात चाहिँ जहिले पनि वचनबाट हुन्छ र आजको यस बिहानी पनि हामी वचनबाट हाम्रो दिनलाई सुरु गर्नेछौँ। र आजको वचनको खण्ड रहेको छ लुकाको सुसमाचार त्यसको 18 अध्यायको 27 पद। यहाँ यस्तो लेखेको छ, मानिसलाई जे कुराको असम्भव लाग्छ परमेश्वरमा सबै कुराको सम्भव छ। प्रिय साथी, यो पदमा चाहिँ येशूले हाम्रो जीवनमा एक महान सत्य प्रकट गर्नुभएको छ। संसारमा धेरै कुरा छन् जसलाई हामी असम्भव ठान्छौँ। कहिलेकाहीँ रोग पनि हुनसक्छ, आर्थिक कुराको अभाव हुनसक्छ, सम्बन्धको समस्या हुनसक्छ वा जीवनको कठिनाइहरूले हामीलाई निराशा बनाउँछ। हामीले आफ्नै बलमा प्रयास गर्दा गर्दा थाक्छौँ र हार्न मन लाग्छ। तर येशूले कति मिठो भन्नुभएको छ नि साथीहरू, मानिसमा असम्भव भए तापनि परमेश्वरमा सबै कुराको सम्भव छ। हाम्रो क्षमता, बुद्धि र शक्तिको सीमा हुन्छ, तर परमेश्वर असीमित शक्तिको मालिक हुनुहुन्छ। उहाँले समुद्रलाई बाटो बनाउन सक्नुहुन्छ, मरेकालाई उठाउन सक्नुहुन्छ, बाँझीलाई आमा बनाउन सक्नुहुन्छ अनि निराशालाई आशा दिन सक्नुहुन्छ। हेर्नुहोस् त साथीहरू, जब हामी आफ्नो समस्या उहाँको हातमा राख्छौँ, उहाँ असम्भवलाई सम्भवमा बदल्नुहुन्छ। हेर्नुहोस् त साथीहरू, अब्राहम र सारालाई सम्झनुहोस् त, बुढेसकालमा बच्चा पाउनु असम्भव जस्तै थियो नि, तर परमेश्वरले इसहाकलाई दिनुभयो। इजरायलीहरूले लाल समुद्र अगाडि बाटो नदेख्दा परमेश्वरले समुद्र फाडेर दुई भाग पारेर बाटो दिनुभयो। मानिसलाई असम्भव देखिने कुरामा परमेश्वरको सामर्थ्य प्रकट हुन्छ। यो वचनले हामीलाई यही कुरा सिकाउँछ कि विश्वासले अघि बढ्दा असम्भव पनि सम्भव हुन्छ। तर केवल हाम्रो इच्छा पुरा गर्न होइन, बरु परमेश्वरको इच्छा अनुसार हुन्छ। उहाँले हाम्रो भलो, मुक्ति र अनन्त जीवनका लागि जे उत्तम छ त्यही कुरा गर्नुहुन्छ। त्यसैले प्रिय साथी, हरेक कठिनाई, असम्भव परिस्थिति वा चुनौतीमा हामी निराश नहौँ। हामी प्रभुलाई विश्वास गरौँ र भन्न सकौँ, प्रभु म सक्छु जस्तो लाग्दैन, तर तपाईँमा सबै कुराको सम्भव छ। आजको दिन हामी सबैले यो वचनलाई हृदयमा राखौँ। मानिसमा जे असम्भव छ त्यो परमेश्वरमा सम्भव छ। यही विश्वासले हाम्रो जीवनमा चमत्कार